जुन समाजमा तपाईँको चाहिँ समावेशिता, लैङ्गिक कुराहरू, हैन, धर्म संस्कृतिका कुराहरू, अपाङ्ग पारिएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको तपाईँको चाहिँ निर्वाचनमा भाग लिने जुन अधिकारहरू छ, हैन, जुन खालको तपाईँको चाहिँ वातावरणहरू बन्छ, त्यो अवस्थामा निर्वाचन पनि स्वच्छ, धाँधली रहित हुन्छ भन्ने मलाई लाग्छ। यसपालि त भोट नदिने, भोट दिएर पनि हाम्रो पक्षमा, हाम्रो बारेमा कसैले के गर्दैनन् भन्ने खालको झिनो मात्राको सङ्ख्यामा त्यो खालका मतदाताहरू पनि देखिन्छन्। कुन उम्मेदवारले कस्ता खालका एजेन्डाहरू लिएर समाजमा आइरहेको छ अथवा मतदाता बीच पुगिरहेको छ, उसको एजेन्डाहरू के के हो, विगतमा उसले उठाएका सवालहरूलाई जितेर गइसकेपछि कसरी त्यसको सम्बोधन गर्ने।
जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेर्न नभुल्नुहोला। बिहान 7:15 बजेदेखि 8 बजेसम्म सावित्री गिरीको साथमा कार्यक्रम ताजा सवाल। ताजा सवाल। नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा तपाईँ सुन्न सक्नुहुन्छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। स्थानीय तहको विकास, नागरिक सहभागिता र जवाबदेहिताका सवालहरूमा हामी केन्द्रित हुँदै आइरहेका छौँ। आजको हप्तामा भने हामी आसन्न प्रतिनिधि सभा निर्वाचनसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यसमा पनि हामी मानवाधिकारको अवस्थालाई विशेष केन्द्रित गर्नेछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ इन्सेक लुम्बिनी प्रदेशका संयोजक तथा मानवाधिकार कर्मी भोला महतज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
अहिले प्रतिनिधि सभा निर्वाचनको माहौल तातिरहेको अवस्था छ। यो अवस्थामा आम नागरिकहरूले बुझ्नै पर्ने कुराहरू चाहिँ के के हुन् जस्तो लाग्छ यहाँलाई?
विशेष गरी आवधिक रूपमा हुनुपर्ने आम निर्वाचन विशेष कारणवश विविध घटनाक्रमले गर्दाखेरि हामीले 84मा हुने आम निर्वाचनलाई अहिले 82 फागुन 21 गते सम्पन्न गर्न गइरहेका छौँ। राज्यको तर्फबाट, सरकारको तर्फबाट गरिने आवश्यक तयारीहरू लगभग पुरा भएको देखिन्छ। र आम मतदाताहरू पनि तपाईँको चाहिँ विभिन्न उम्मेदवारहरूलाई कसलाई रोज्ने भनेर त्यो खालको मानसिक, त्यो खालको धारणा मलाई लाग्छ बनाइरहेका होलान् भन्ने हामी अनुमान गर्न सक्छौँ। किनभने निर्वाचनमा सबै दलहरू आफ्ना मतदाताहरूलाई भनौँ न आफूतिर आकर्षित गर्नको लागि विभिन्न एजेन्डाहरू, विभिन्न तपाईँको विषयहरू लिएर अगाडि बढेको हामी पाइरहेका छौँ। र यसलाई संक्षिप्त भन्दाखेरि चाहिँ आसन्न जुन फागुन 21 गतेको आम निर्वाचन हो, यसमा आम नागरिकहरूको सहभागिता उल्लेखनीय मात्रामा हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ।
कतिपय नागरिकहरू नो भोटको अधिकार पनि लिन सक्छन् भन्ने खालको कुराहरू पनि छ। यसलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
त्यो खालको अधिकार त हामीसँग छैन र पनि कानुनी रूपमा र पनि कता यता कता चिया पसलहरूमा अथवा हामी गाउँघरतिर अनुगमनको क्रममा जाँदाखेरि एउटा असन्तुष्ट अथवा एउटा आक्रोशका बीच यस्ता खालका स्वरहरू निस्किने गरेको हामीले पाएका छौँ। यसपालि त भोट नदिने, भोट दिएर पनि हाम्रो पक्षमा, हाम्रो बारेमा कसैले के गर्दैनन् भन्ने खालको झिनो मात्राको सङ्ख्यामा त्यो खालका मतदाताहरू पनि देखिन्छन्। यद्यपि आम रूपमा हेर्दाखेरि चाहिँ निर्वाचनमा सहभागिता जनाउने कुराहरूको सन्दर्भमा सन्तोषजनक खालको एउटा माहौल त्यो खालको हामीले पाएका छौँ।
अहिले केही नागरिकहरू असन्तुष्ट भए पनि धेरै नागरिकहरूमा चाहिँ राम्रो प्रतिनिधि छान्नुपर्छ भन्ने खालको जिज्ञासाहरू पनि देखिन्छ, त्यो किसिमको जनमानसहरू पनि देखिन्छ। यसरी हेर्दाखेरि आसन्न निर्वाचनलाई मानवाधिकारको दृष्टिकोणबाट चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भन्दाखेरि तपाईँको हामीले यो बिचमा धेरैवटा निर्वाचनहरू हामीले सम्पन्न गरेका छौँ, सहभागिता जनाएका छौँ, हैन। मतदाताहरूले धेरै त्यस्ता निर्वाचनहरूका आरो अवरोधहरू पार गर्नुभएको छ र ज्ञानको हिसाबले, शिक्षाको हिसाबले, मतदाता शिक्षाको हिसाबले पनि मलाई लाग्छ उहाँहरू पाको भइसक्नु भएको छ। अधिकांश मतदाताहरू, केही मतदाताहरू नयाँ मतदाताहरू हुनुहुन्छ जो चोटि निर्वाचनमा सहभागिता जनाइराख्नु भएको छ, उहाँहरूमा अलिकति भनौँ न चेतनाको हिसाबले होस् अथवा मतदाता शिक्षाको हिसाबले होस् अलिकति ग्यापहरू होइन त्यस्ताहरू देखिन्छन्। तर समग्रमा भन्दाखेरि चाहिँ यहाँले उठाएको कुराहरू कुन उम्मेदवारले कस्ता खालका एजेन्डाहरू लिएर समाजमा आइरहेको छ अथवा मतदाता बीच पुगिरहेको छ, उसको एजेन्डाहरू के के हो, विगतमा उसले उठाएका सवालहरूलाई जितेर गइसकेपछि कसरी त्यसको सम्बोधन गर्ने सन्दर्भमा कतिको आफ्नो जवाबदेहिता उहाँहरूले देखाउन सक्नुभयो भन्ने खालको कुराहरूको सन्दर्भमा प्राय मतदाताहरूले विश्लेषण गर्ने होइन, विवेचना गर्ने र मतदान कसलाई गर्ने भन्ने खालको कुराहरू धारणा बनाइरहेको हो भन्ने खालको यो अहिलेको परिवेशले पनि त्यो बताइरहेको छ।
निर्वाचन र मानव अधिकार बीच चाहिँ कस्तो खालको सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ?
अब निर्वाचन र मानवाधिकार भनेको एक आपसका अनन्याश्रित सम्बन्ध राख्ने कुराहरू हो। मानवाधिकार बिना होइन, मानवाधिकारको प्रत्याभूत बिना निर्वाचन सम्भव छैन। यसको मतलब मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि जुन समाजमा तपाईँको चाहिँ समावेशिता, लैङ्गिक कुराहरू, होइन, धर्म संस्कृतिका कुराहरू, अपाङ्ग पारिएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको तपाईँको चाहिँ निर्वाचनमा भाग लिने जुन अधिकारहरू छ होइन, जुन खालको तपाईँको चाहिँ वातावरणहरू बन्छ, त्यो अवस्थामा निर्वाचन पनि स्वच्छ, धाँधली रहित हुन्छ भन्ने मलाई लाग्छ। र निर्वाचन भनेको के हो भन्दाखेरि निर्वाचन र मानवाधिकार सँगसँगै जोडिने कुरा भनेको पर्यवेक्षणको कुराहरू हो। हामीले आचार संहिता पनि एउटा मानवाधिकारको विषयवस्तु हो। निर्वाचन आयोगले किन आचार संहिता बनाउँछ भन्दाखेरि आचार भनेको तपाईँको एउटा नीति होइन, एउटा भएको हुनाले त्यो चाहिँ विशेष गरी कस्तो भने यो एकीकृत खालको तपाईँको चाहिँ नियमहरूलाई सङ्ग्रह गरेको कुराहरू होइन, जहाँ हामीले पालना गर्नुपर्छ एउटा त्यसलाई आचार संहिताको रूपमा तपाईँको चाहिँ निर्वाचन आयोगले अगाडि बढाएको छ। त्यसभित्र आचार संहिताभित्र नै मानवाधिकारका विषयवस्तुहरू हुन्छन्, किनभने आचार संहिता पालना भएको नभएको भन्ने कुराहरू हामीले पर्यवेक्षण गरिरहेका छौँ। पर्यवेक्षण गर्ने धेरै संस्थाहरू छन्, निर्वाचन आयोगले त्यस पर्यवेक्षण गर्ने संस्थाहरूलाई स्वीकृति प्रदान गरेको छ, इन्सेकले पनि पर्यवेक्षण गर्ने जिम्मा लिएको छ। तपाईँको पर्यवेक्षणको उद्देश्य पुरा हुनु नै मानवाधिकार मैत्री तपाईँको चाहिँ निर्वाचन सम्पन्न हुनु हो। मैले भन्न खोजेको कुरो के हो भने जस्तै पर्यवेक्षणको उद्देश्य जस्तै भनौँ न धाँधली रोक्नु, तपाईँको पारदर्शिता सुनिश्चित गर्नु, मतदाताहरूलाई मत दिनको लागि जुन वातावरण तयार पार्नुपर्ने हो होइन, त्यो सुनिश्चितता गर्नु, यी कुराहरूलाई तपाईँको चाहिँ पर्यवेक्षकहरूले एकदमै नजिकबाट हेरिरहेका हुन्छन् र त्यो पुरा गर्न सक्यो भने मात्रै तपाईँको चाहिँ एउटा मतदाताले स्वच्छ, निर्भय ढङ्गले, निष्पक्ष ढङ्गले मतदान गर्न पाउँछ। त्यो गर्न पायो भने त्यो उसको मानव अधिकार सुनिश्चित हुन्छ। त्यो मानव अधिकार सुनिश्चित भयो भने मात्रै तपाईँको निर्वाचन निष्पक्ष, धाँधली रहित हुन्छ भन्ने मान्यता भएको हुनाले निर्वाचन र मानव अधिकारको सम्बन्ध चाहिँ एकदमै अनन्याश्रित हुन्छ भन्ने लाग्छ।
अब यहाँ मानव अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र विभिन्न समयमा विभिन्न कालखण्डमा यहाँले निर्वाचनमा पर्यवेक्षकको भूमिका पनि निर्वाह गर्दै आउनुभएको छ। 2064 सालको संविधान सभा निर्वाचनदेखि अहिले हालसम्म यहाँ आइपुग्दा यहाँको अनुभव लामै देखिन्छ। यो गत चोटि भएको 2079 सालमा भएको जुन निर्वाचन थियो, त्यो निर्वाचनमा मानव अधिकार उल्लङ्घनका कस्ता खालका घटनाहरू घटेका थिए?
अब यो के हो भन्दाखेरि पर्यवेक्षण हामीले विगत धेरै वर्ष अगाडिदेखि नेपालकामा भएका इलेक्सनहरू अथवा बाहिर अन्तर्राष्ट्रिय रूपमा पनि इन्सेकले तपाईँको जुन चुनाव पर्यवेक्षण गरेको त्यो अनुभवहरू इन्सेकसँग छ। तपाईँको पर्यवेक्षण भनेको चाहिँ कस्तो, निर्वाचन प्रक्रिया सही ढङ्गले अगाडि बढेको छ कि छैन होइन, त्यो पारदर्शी छ कि छैन र निष्पक्ष रूपमा भएको छ कि छैन भनेर अनुगमन गर्ने एउटा प्रक्रिया हो होइन। त्यसैले विगतको चुनावलाई हामीले हेर्ने हो भने तपाईँको चाहिँ जुन आचार संहिता डेभलप गरेको हुन्छ तपाईँको चाहिँ निर्वाचन आयोगले र मतदातादेखि लिएर उम्मेदवारसम्म त्यसको पालना गर्नुपर्ने कुराहरू भनेपछि धेरै त्यस्ता सरकारी निकायहरू भयो, गैर सरकारी निकायहरू भयो, पत्रकार सञ्चारकर्मी भयो, पर्यवेक्षक नै भयो, यी सबैले उम्मेदवार भयो, राजनीतिक दलहरूले भयो र अरू राजनीतिक दलका शीर्ष अर्गनाइजेसनहरू जोसुकैले आचार संहिताको पालना गर्नुपर्छ भनेर तपाईँको चाहिँ भने आउँछ। कुन दल कुन राजनीति भनौँ न क्षेत्रले कस्तो कस्तो खालको आचार संहिता पालन गर्नुपर्छ भन्ने कुरो पनि स्पष्ट रूपमा ल्याएको हुन्छ। र विगतलाई हामीले हेर्दाखेरि चाहिँ विशेष गरी मतदाताहरूलाई प्रलोभन देखाउने होइन, र तपाईँको चाहिँ उम्मेदवारहरूले आफ्नो भनौँ न प्रशस्त मात्रामा तपाईँको चाहिँ पैसाहरू खर्च गर्ने अथवा भिजिबिलिटी चाहिँ तपाईँको अनावश्यक भिजिबिलिटीहरू चाहिँ प्रस्तुत गरेर मतदातालाई प्रभावित पार्ने यस्ता खालका कामहरू काहीँ कतै भनौँ न दोहोरो तपाईँको हिंसात्मक घटनाहरूमा पनि तपाईँको सहभागी जनाउने, तपाईँको चाहिँ किन्ने बिक्री गर्ने यस्तो यो तपाईँको भनौँ न मतदाताहरूलाई किन्ने यस्तो खालको कुराहरू हामीले विगतमा देख्यौँ होइन।
अब पनि त्यस्तो नहोस्, निर्वाचन निष्पक्ष होस् भन्नका लागि यहाँ के भन्न चाहनुहुन्छ?
र तर मलाई के लाग्छ भने यसो भनिरहँदाखेरि विगतका तुलनामा नेपालको निर्वाचन प्रणाली र यसको जुन तपाईँको चाहिँ भनौँ न समय बित्दै जाँदाखेरि हामीले जे खालको प्र्याक्टिस गरिराखेका छौँ विगतको तुलनामा धेरै परिष्कृत मानवाधिकारको दृष्टिकोणले होस् अथवा अरू सुरक्षाको हिसाबले अरू हिसाबले पनि हामीले निर्वाचनलाई अलिकति व्यवस्थित गर्दै आइरहेका छौँ। आचार संहिताकै हिसाबले पनि विगतका आचार संहिताका उल्लङ्घनका घटनाहरूभन्दा पछिल्ला निर्वाचनमा हामीले पर्यवेक्षण गर्दाखेरि देखिएको सवालहरूलाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै कमी कमजोरीहरू हामीले भनौँ न नदोहोरिएको अथवा कम गर्दै लिएर गएको त्यो हामीले पाएका छौँ। यद्यपि केही सवालहरू चाहिँ फेरि पनि कस्तो दोहोरिरहेको छ भन्दाखेरि निर्वाचनको दिन जुन व्यवस्थापकीय कुराहरू हुन्छ कतिपय कुराहरू होइन, कतिपय निर्वाचनको दिन मतदाताहरूले मतदान गर्न जाँदाखेरि विशेष गरी अशक्त, बिमारी होइन, अपाङ्ग अनि तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूले जुन एकदमै सहज रूपमा मतदान गर्नुपर्ने कुराहरू थियो, ती कुराहरूको सन्दर्भमा ती चाहिँ व्यवस्थापकीय कुराहरू हुन्, ती कुराहरूको सन्दर्भमा चाहिँ हामीले अझै पनि करेक्सन गर्नुपर्ने स्थितिहरू छ। यद्यपि पहिलाको तुलनामा आचार संहिताको हिसाबले भन्नुहोस् अथवा चुनाव निर्वाचनको व्यवस्थापकीय सन्दर्भमा प्रगतिहरू भएको देखिन्छ।
यसपटकको निर्वाचनमा निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनको लागि कस्ता खालका चुनौतीहरू आउन सक्ने देख्नुहुन्छ?
विशेष गरी अब हाम्रो नेपालको भूगोल हेर्ने हो भने हिमाल पहाड तराई होइन, सबभन्दा बढी चुनौतीहरू सुरक्षा निकायहरूले पनि गरेको तपाईँको जुन म्यापिङहरू छ, संवेदनशील अति संवेदनशील होइन का जुन मतदान स्थलहरू छन् त्यसलाई हेर्दाखेरि चाहिँ सबभन्दा बढी तराई बेल्टहरूमा चाहिँ सीमा क्षेत्रहरूमा चाहिँ अति संवेदनशील तपाईँको चाहिँ मतदान स्थलहरू देखिन्छ। अझ हामी बाँकेकै कुरा गर्ने भने खुला सीमा हामीसँग छ। तपाईँको यही प्रदेशको कुरा गर्ने भने उता नवलपरासी, रूपन्देही, कपिलवस्तु होइन, दाङको केही क्षेत्र, बाँके बर्दिया, यी क्षेत्रहरू सीमा क्षेत्र, खुला सीमा क्षेत्र भएको हुनाले सजिलै भनौँ न ओहोरदोहोर गर्न सकिने भएको हुनाले हात हतियार ओसार पसार गर्ने कुराहरू भयो। तपाईँको चाहिँ अरू विभिन्न त्यस्ता खालका हिंसात्मक खालका तपाईँको चाहिँ कुराहरू हुन सक्ने कुराहरू यी हुन सक्छन्। त्यसैले हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको पनि के हो भने आचार संहिताको अनुगमन सँगसँगै खुला सीमा भएको हुनाले खुला सीमाको फाइदा उठाएर गलत तत्त्वहरूले गर्ने जुन खालको यो हिंसात्मक गतिविधिहरू हुन सक्छ चुनावको बेलामा हो, त्यसलाई निगरानी गर्नुपर्ने एकदमै यो आवश्यकता देखिन्छ। यसको लागि सुरक्षा संयन्त्रहरूमा मात्रै पर्याप्त सूचना नहुन सक्छ। यसमा प्रत्येक नागरिकको उत्तिकै दायित्व रहन्छ, किनभने निर्वाचन भनेको कुनै अमुक तपाईँको चाहिँ संस्था अथवा चाहिँ संयन्त्रको मात्रै होइन, प्रत्येक नेपाली नागरिकहरू मतदाताहरूको चाहिँ उत्तिकै दायित्व भएको हुनाले सूचना यो बेलामा त्यस्ता गलत खालका सूचनाहरू काहीँ कतै हामीले प्राप्त गरेका छौँ भने सम्बन्धित निकायमा सूचनाहरू प्रवाह गर्ने होइन, सहयोग गर्ने यो खालको कामहरू हामीले गर्नुपर्छ। विशेष गरी सीमामा रहेका तपाईँ हामी मतदाताहरूले त झन् त्यो बढी विवेक पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि अहिले सरकारले एकीकृत सुरक्षा तपाईँको चाहिँ संयन्त्रहरूको पनि विकास गरेको छ। नेपाल प्रहरी, सशस्त्र आर्मी होइन, त्योभन्दा बाहेकका सुसुप्त रूपमा तपाईँको चाहिँ अरू विभिन्न खालको इन्टेलिजेन्स ग्रुपहरू खटाएको यी कुराहरू छ। यद्यपि चुनावको बेलामा हामी फेरि पनि सचेत हुनुपर्ने स्थितिहरू चाहिँ हामीले देख्छौँ।
अब निर्वाचन एउटा प्रक्रिया मात्र नभएर नागरिकको अधिकारलाई सुदृढ गर्ने विषय हो भनेर जुन यहाँले अगाडि भन्नुभएको छ, यसरी हेर्दाखेरि यहाँले उठाउनु भएको प्रसङ्ग अनुसार दलित, महिला, अपाङ्गता भएका व्यक्तिहरू, अल्पसङ्ख्यक व्यक्तिहरूलाई चाहिँ सहजै गएर मतदान गर्न सक्ने अवस्थामा अलिकति केही चुनौतीहरू पनि छन् भन्ने कुरा यहाँले राखिसक्नु भएको छ। यसरी हेर्दाखेरि चुनावी गतिविधिलाई जसरी दलहरूले अगाडि बढाइरहेका छन्, यसलाई सभ्य बनाउनको लागि, डर धम्की रहित गराउनको लागि कसरी अब नियमन गर्न सकिएला त?
यसको के छ भन्दाखेरि पहिलो कुरो त नागरिक दायित्व होइन, कर्तव्यको कुरालाई हामीले सिरा एकदमै फ्रन्ट उसमा राख्नुपर्छ। हामीले तपाईँको प्रत्येक नागरिकको दायित्व यो भनेको एउटा भनौँ न निर्वाचन भनेको चाहिँ फगत निर्वाचन मात्रै होइन। प्रत्येक नागरिकले कस्तो खालको शासन व्यवस्था तपाईँको चाहिँ अबको 5 वर्षको लागि चाहिँ हामी कसलाई सुम्पिँदैछौँ, कस्तो खालको शासन व्यवस्थाको परिकल्पना गरेका छौँ भन्ने कुराको एउटा महायज्ञ पनि हो यो। त्यसो हुँदाखेरि चाहिँ एउटा पर्व जस्तो पनि हो। त्यसो हुँदाखेरि यो बेलामा मतदाता त सचेत हुनुपर्ने त हुने नै भयो, किनभने लहरको भरमा, आवेगको भरमा, तपाईँको चाहिँ होइन भावनामा बगेर अथवा प्रलोभनमा परेर होइन गरिने तपाईँको मतदानले मलाई लाग्छ त्यसले अन्ततोगत्वा 5 वर्ष फेरि पनि हामीले पछुताउनु पर्ने हुनसक्छ। त्यसैले एकदमै 5 वर्षमा आउने यो फुल राइट्स छ तपाईँको एउटा मतदातालाई, एउटा नागरिकलाई एकदमै सोचेर, एकदमै तपाईँको चाहिँ ध्यान दिएर हामीले मतदान गर्नुपर्ने परिस्थितिहरू छ। त्यसो हुँदाखेरि यो सन्दर्भमा राजनीतिक दलहरूले पनि मतदाता शिक्षालाई प्रभावकारी रूपले अथवा यसलाई अभियानको रूपमा लानुपर्ने, तर चुनावको बेला मात्रै लाने गरिन्छ। निर्वाचन कार्यालयले पनि मतदाता शिक्षालाई अघि पछि, किन निर्वाचन कार्यालय त सधैँ रहने कुरा हो, निर्वाचनको बेला मात्रै एक्टिभ भइरहेको हामीले पाइरहेका छौँ। त्यसो होइन, निर्वाचन कार्यालय 365 दिनै लाग्नु पर्यो। तपाईँको चाहिँ मतदाताको अद्यावधि गर्ने कुराहरू होला, मतदाता शिक्षाको कुराहरू होला होइन, किनभने हामीसँग स्थानीय तह छ, प्रदेश तह सरकार छ, सङ्घीय सरकार छ, पटक पटक निर्वाचनहरू त आइ नै रहन्छन् होइन। त्यसो हुँदाखेरि यो खालको परिपाटी हामीले अहिलेसम्म पनि बसाल्न सकिरहेको छैन। जब बर राति अनि बुढीकी ताती भन्ने यो प्रेसरमा काम गर्ने त्यो खालको चलन छ।
प्रेसरमा काम गर्ने चलन छ,
त्यसो हुँदाखेरि यसले चाहिँ मत बदर हुने कुराहरू अथवा मतदाताहरूलाई
र बाँकीमा त धेरै मत बदर भइरहेकै हुन्छ नि।
हो, मैले दुईवटा कुरा छ, एउटा मत बदर हुने कुरा र अर्को मतदान मैले गर्दा के हुन्छ, नगर्दा के हुन्छ, अथवा नो भोट हुँदा के हुन्छ, तपाईँको भोट दिँदा के हुन्छ भन्ने खालको त्यसको महत्त्वै हामीले राम्रोसँग बुझाउन सकिरहेका छैनौँ। त्यसो हुँदाखेरि राजनीतिक दलहरू सँगसँगै राज्यको तर्फबाट गरिनुपर्ने निर्वाचन कार्यालयले त्यो दायित्व पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र निर्वाचन कार्यालयलाई बलियो पनि बनाउनु पर्यो सरकारले। तपाईँको चाहिँ उसको स्रोत साधन क्षमतामा विकास गर्नु पर्यो, तालिमहरूको कुराहरू होला, जनशक्ति दिने कुराहरू होला होइन। एउटा कम्तीमा पनि 365 दिनमा उसलाई तपाईँको एउटा कार्ययोजना बनाएर कम्तीमा पनि आगामी निर्वाचन, अब हुने 5 वर्षको निर्वाचनमा तपाईँको 100% त नभनौँ तर एकदमै अधिकतम तपाईँको मतदाताहरूलाई कसरी सहभागी गराउने, कसरी उत्साहजनक सहभागिता गराउने होइन, कसरी सक्रिय सहभागिता गराउने, कसरी पारदर्शी निष्पक्ष धाँधली रहित बनाउने होइन, यस्ता खालको कुराहरूको सन्दर्भमा त अलिकति मेहनत गर्नुपर्ने हुन्छ। त्यो स्थिति हामीले देखिरहेका छैनौँ।
हामी निर्वाचन लक्षित नै कुराकानी गरिरहेका छौँ। केही समयपछि चाहिँ हामी यो इन्सेकले निकालेको मानव अधिकार वर्ष पुस्तक 2026 का विषयमा पनि केलाउनेछौँ। पहिला यो प्रसङ्ग सकौँ भन्ने मलाई लाग्यो र नागरिक सहभागितालाई मैले जोड्न चाहेँ। लोकतन्त्र बलियो बनाउन नागरिक सहभागिता किन महत्त्वपूर्ण छ?
लोकतन्त्र नै तपाईँको कसको लागि भन्दाखेरि नागरिकको लागि होइन। लोकतन्त्र बिना नागरिकका आधारभूत अधिकारहरू तपाईँ प्राप्ति गर्ने एउटा यस्तो माध्यम र यस्तो एउटा दर्शन हो होइन। त्यसको त्यो बाहेकको त्यो बिनाको परिकल्पना हामी गर्न सक्दैनौँ। त्यसो लोकतन्त्रमा तपाईँको सिद्धान्त त आम नागरिकहरूको शिक्षा, स्वास्थ्य, खाद्य होइन, अरू जन्मेदेखि मरण उपरान्तसम्मका जति पनि अधिकारहरू उसले उपभोग गर्नुपर्छ। त्यो भनेको राज्यले कानुन बनाएर दिने अधिकारका कुराहरू हुन् अथवा स्वतःसिद्ध अधिकारका कुराहरू हुन्, अथवा राज्यले तपाईँको विभिन्न अन्तर्राष्ट्रिय सन्धि महासन्धि मानव अधिकारसँग सम्बन्धित सन्धि महासन्धिबाट तपाईँको चाहिँ भनौँ न चाहिँ त्यसको सम्मान गरेर संरक्षण गर्ने कुराहरू गइरहेको छ र त्यसलाई परिपूर्ति गर्ने कुराहरू हुन्। यी सबै लोकतन्त्रसँग जोडिएका कुराहरू हुन्। लोकतन्त्र बिना, लोकतन्त्रमा मात्रै ती कुराहरू सम्भव छ भन्ने मान्यता बोकेर हामीले चाहिँ काम गर्नुपर्ने छ। त्यसो हुँदाखेरि एउटा नागरिक र लोकतन्त्रको सम्बन्ध त्यसरी नै त्यो महत्त्व त्यसले राख्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि लोकतन्त्रको जुन मर्म छ त्यो अनुसार हाम्रो राजनीतिक दलहरू, हाम्रो सरकार होइन, अथवा सेवा प्रवाह गर्ने निकायहरू, मैले सामान्य कुरा गरेको स्थानीय तहदेखि एउटा सामान्य कार्यालयमा तपाईँ जानुभयो भने तपाईँको वर व्यवहार त्यो जुन जनतालाई गर्ने सेवाग्राहीलाई गर्ने वर व्यवहारमा फरक पऱ्यो भने पनि त्यसले लोकतन्त्रलाई प्रभाव पार्न सक्छ होइन। एउटा नागरिक सोध्छ खोइ त मेरो लोकतन्त्र भन्ने हुनसक्छ। त्यसो हुँदाखेरि तपाईँको एउटा सेवा प्रवाह गर्ने निकायहरू सम्मले पनि तपाईँको चाहिँ विचार गर्नुपर्ने स्थिति हुन्छ। म कुन शासन व्यवस्थामा काम गरिरहेको छु, कुन समाजमा कुन परिस्थितिमा चाहिँ मैले आफ्नो कार्य सम्पादन गरिरहेको छु भन्ने खालको सन्दर्भमा हामी आफैले आत्मसमीक्षा नगर्ने, हामी आफैले चाहिँ नबुझ्ने हो भने मलाई लाग्छ त्यो लोकतन्त्रको खासै त्यसले अर्थ राख्दैन। त्यसो हुँदाखेरि
अहिले युवाहरूमा बढ्दै गएको निराशा जुन छ नि, यसले चाहिँ हाम्रो देशको विकाससँग जोडिएको सवालमा कस्तो खालको सम्बन्ध राख्छ?
मलाई चाहिँ कस्तो यसको आफ्नै विचारहरू, पर्सपेक्टिभहरू हुनसक्छ होइन, धारणाहरू हुनसक्छ, फरक फरक खालका मान्छेहरूका आफ्नै खालका विचारहरू हुनसक्छ। म सबैको विचारहरूलाई सम्मान गर्न चाहन्छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले नेपालको सन्दर्भमा बहुदल आइसके पछाडि धेरै परिवर्तनहरू हामीले गरेका छौँ, नगरेको होइन होइन। मलाई चाहिँ स्मरण छ 20 वर्ष स्थानीय सरकार थिएन होइन, सरकार पनि एकदमै कमजोर थियो। त्यो बेलामा मलाई लाग्छ 1 किलोमिटर बाटो पनि बनेन होला 20 वर्षमा। तर जब स्थानीय सरकार हामीले बनायौँ र यो त्यो विगत त्यो बनिसके पछाडि 5 वर्ष हेर्नुभयो भने तपाईँ रोडका सञ्जालहरू भयो, स्वास्थ्य तपाईँको चाहिँ क्षेत्रमा भएको फड्को हेर्नुहोस्, तपाईँ शिक्षामा देखेको फड्को हेर्नुहोस्, नभएको होइन, भएको छ। तर हामीले त्यसलाई सिस्टमाइज गर्न सकेका छैनौँ। अहिले पनि पहुँच भएका मान्छेहरूले सजिलै न्याय पाउने, तपाईँको चाहिँ सजिलै तपाईँको चाहिँ काहीँ कुनै कार्यालयमा गयो भने चाहिँ तपाईँको सेवा पाउने, तर जसको एक्सेस छैन होइन, जसको पहुँचै छैन, जसका आफ्ना मान्छेहरू छैनन्, कसैलाई बोकेर तपाईँको चाहिँ लिएर जानुपर्छ तपाईँको सरकारी कार्यालयहरूमा र आफ्नो काम गर्नुपर्ने हुनसक्छ, त्यो पनि ढिलो छ है। यो तपाईँको चाहिँ परिस्थिति अहिलेसम्म हामीले भोगिरहेका छौँ।
यो परिस्थितिलाई जोड्दै अब कुन प्रसङ्गमा म यहाँलाई प्रश्न सोध्न चाहन्छु भने अहिले दलहरूका एजेन्डाको विषयमा पनि जोड्नु सान्दर्भिक ठान्दछु, किनभने अहिले विभिन्न दलहरूले आफ्ना आफ्नै खालका घोषणापत्रहरू, वाचापत्रहरू, प्रतिबद्धता पत्रहरू अनेक अनेक नामले सार्वजनिक गरिरहेका छन् र पार्टीहरूले पनि पार्टीको छुट्टै र उम्मेदवारले छुट्टै गरिरहेका छन्।
तपाईँ
त्यसो सरस्वती हेर्दाखेरि, अध्ययन गर्दाखेरि, यहाँले पनि अध्ययन गर्नुभएकै होला, कस्तो देख्नुहुन्छ, त्यो कार्यान्वयन हुने खालका छन् अथवा त्यो मतदातालाई आकर्षित गर्ने खालका मात्रै छन्?
होइन, यसमा चाहिँ कस्तो छ भन्दाखेरि खोइ अब यो हाम्रो ट्रेन्ड पनि कस्तो छ भन्दाखेरि सङ्घीय निर्वाचन भइरहेको छ, प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ। हामीले सांसद चुनेर पठाउने सन्दर्भमा के का लागि हामी प्रतिनिधि सभाको सांसद छानेर पठाइरहेका छौँ भन्ने कुरो त हामी आफैलाई पनि ज्ञान छैन। किनभने हामीले के बुझेका छौँ भने मेरो घर अगाडि बाटो आइदियोस्, बत्ती आइदियोस्, बिजुली आइदियोस्, खानेपानी आइदियोस् होइन, शिक्षा स्वास्थ्य कुराहरू सबै कुराहरू आइदियोस्। त्यो एकदमै भेग कुराहरू हामीले कोबाट अपेक्षा गर्ने भन्दाखेरि अहिले चुन्न खोजिरहेको प्रतिनिधिबाट तपाईँको त्यो खालको अपेक्षा हामीले गरिरहेका छौँ। मलाई लाग्छ हामीले अहिले पठाउन खोजेका प्रतिनिधिहरूले ती सबै कामहरू सम्भव छ जस्तो लाग्दैन। घोषणापत्रमा हेर्छु तिनै प्रलोभनका कुराहरू अलिक बढी देखिन्छ। अहिले त हामीले त त्यहाँ गएर कस्ता कस्ता कानुनहरू बाधक छन् विकासका लागि, कस्ता कस्ता कानुनहरू शिक्षा, स्वास्थ्य, खाद्य होइन, जनजीविकासँग जोडिएका सवालहरूमा बाधक छन्, त्यस्ता खालका कानुनहरू परिमार्जन गर्नुपर्ने होला होइन। हामीले बनाएको संविधान 10 वर्ष भयो, त्यो बनाएको संविधान अबको 10 वर्षमा कस्तो हुनुपर्ने हो, हामीले करेक्सन गर्नुपर्ने छ कि सुधार गर्नुपर्ने छ कि संशोधन गर्नुपर्ने हो कि होइन, कहाँ कहाँ संशोधन गर्नुपर्ने हो, त्यो विषयमा समीक्षा गर्ने होइन। हो यस्ता खालको कुराहरूको सन्दर्भमा चाहिँ म प्रतिनिधि सभाको सदस्य भयो भने म त्यो काम गर्छु भनेर पो बाचाहरू ल्याउने हो। तपाईँको म पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, त्यो त कति कुराहरू विकास भनेको एउटा चरणबद्ध हुने कुराहरू हुन्।
होइन, कति कुराहरू स्थानीय सरकारले गर्ने कुराहरू छन्, कति कुराहरू प्रदेश सरकारले गर्ने कुराहरू छन्, होइन। यो हाम्रो नलेज ग्याप पनि छ। अब यो त्यसलाई म स्वाभाविक मान्छु, किनभने एउटा नागरिकले फेरि पनि के हो भने सजिलै गरी सेवा पाओस्, होइन, सहज रूपमा पाओस् भन्ने कुरा उसले अपेक्षा राख्छ। त्यो कुरा त कसैले गर्न सकेका छैन। स्थानीय अथवा प्रदेशले पनि अपेक्षाकृत रूपमा त्यो काम गर्न सकेको छैन।
यही कारण पनि हुनसक्छ नागरिकहरूमा निराशा बढ्नुको।
निराशा
जस्तो भन्न खोजेको उम्मेदवार भइरहेको चरणमा प्रतिबद्धताहरू सार्वजनिक गर्ने, तर त्यहाँ जितेर गइसकेपछि त्यही किसिमले सम्बोधन नगर्दाखेरि।
हो हुन सक्छ। जस्तै अब म तपाईँलाई एउटा इक्जाम्पल भनौँ, हामीले गहिरो रूपमा हामीले अध्ययन गरेर, आफैले अध्ययन गरेर आम मतदाताहरूलाई बुझाउन सकिराखेका छैनौँ। हामीले एकदमै फास्ट ट्र्याकबाट सबै कुराहरू गर्छौँ भनेर त्यो तपाईँको चाहिँ एकदमै महत्त्वाकाङ्क्षी एजेन्डाहरू हामी ल्याएका छौँ, होइन। त्यो कुरो सम्भव छैन। जुन कुरो सम्भवै छैन, म तपाईँको एक महिनामा भ्रष्टाचार नियन्त्रण गरिदिन्छु, मलाई त्यो सम्भव हो जस्तो मलाई लाग्दैन। यस्ता कुरा योभन्दा अघि पछि पनि मिडियामा आएका थिए, होइन। जस्तै हाम्रो देश भूगोलको हिसाबले विकासको लागि तपाईँको अवसर हो कि चुनौती हो भनेर भन्नुहुन्छ भने कसरी यसलाई अवसर भन्लान्? हिमाल पहाड तराई छ, त्यसैले यो अवसर भन्लान्। तर मलाई सोध्नुहुन्छ भने हिमाल पहाड तराई हाम्रो लागि चुनौती हो। तपाईँको श्रीलङ्कामा किनेको टी सर्ट 30 रुपियाँ किनेको टी सर्ट नेपालमा तपाईँ त्यही टी सर्ट किन्दाखेरि 300 पर्छ। किन पर्छ भन्दाखेरि हाम्रो तपाईँको जुन परिस्थिति छ तपाईँको चाहिँ रोडको, तपाईँको उता त समुद्रिक तपाईँको चाहिँ मार्गहरू छ, सजिलै गरी तपाईँको चाहिँ सस्तो उसमा चाहिँ अब आयातहरू गर्न सकिन्छ। हाम्रो देश त्यस्तो होइन। हाम्रो देश पहाडै पहाडले घेरेको देश छ, होइन, समुद्रसँग जोडिएको देश छैन। अनि किन महँगाई हामी इन्टरनेसनल जति पनि उत्पादन भएका जिनिसहरू नेपालमा आइपुग्दाखेरि अरू देशभन्दा किन बढी महँगोमा किनिरहेको छौँ? त्यसो हुँदाखेरि हामीले हाम्रा नेताहरूले, हाम्रा जनप्रतिनिधिहरूले मतदाताहरूलाई पनि के बुझाउन सकेका छैनन् भने कति समयमा कति काम गर्न सकिन्छ त्यति मात्रैको आश्वासन दिने हो, नबुझ्ने हो र हाम्रा मतदाताहरू। तर के भने सस्तो खालको लोकप्रियताको लागि सस्तो खालको नाराहरू ल्याएर हामी अगाडि गयौँ। त्यसो हुँदाखेरि चाहिँ मतदाताहरू बढी निराशामा तपाईँको चाहिँ कन्भर्ट भयो भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि जे गर्न सकिन्छ, जुन समयमा जति काम गर्न सकिन्छ त्यति कुराहरूलाई मात्रै हामीले चाहिँ बाचा दिनुपर्छ। अहिले पनि नेपालको कन्टेक्स्टमा भाँडामा थोरै सामान छ, तर हामी के गरिरहेछौँ भन्दाखेरि हाम्रो म हेर्छु घोषणापत्र सबै पार्टीका, त्यो भाँडो हेरेर वितरण गर्ने होला, होइन, तर भाँडो चाहिँ सानो छ, तर जुन महत्त्वाकाङ्क्षी तपाईँको चाहिँ त्यो आश्वासनहरू छ त्यो चाहिँ एकदमै धेरै छ। त्यसो हुँदाखेरि यसले फेरि भोलि पनि वितृष्णै ल्याउने हो, यस्तो काम हामीले गर्नु हुँदैन।
अब देशमा राजनैतिक अस्थिरता छाइरहेको छ। 2064मा संविधान सभाको निर्वाचन भइसकेपछि अब राज्य स्थिर हुन्छ कि भन्ने खालको नागरिकहरूमा एक किसिमको अपेक्षा थियो। तर पनि सरकार पटक पटक फेरबदल भइरहने, ती 3 महिनामा सरकार फेरबदल भइरहने, 2 वर्षसम्म पनि लगातार चलिरहेको, अहिलेसम्म पनि त्यस्तो खालको इतिहास छैन। यस्तो अवस्थामा अब अहिले निर्वाचन आइरहँदा नागरिकहरूले यस्तो कुराहरूलाई पनि कसरी बुझ्नुपर्छ होला?
सुरुमा हामीले जुन परिस्थितिमा संविधान सभा मार्फत जुन संविधान निर्माण गऱ्यौँ त्यो परिस्थितिमा योभन्दा त्योभन्दा यो अहिले जे हामी संविधान अहिलेको एक्जिस्टिङ संविधान छ त्योभन्दा बढी गर्न सकिने परिस्थिति थिएन होला, होइन। जति थियो त्यति गरे होला त्यो बेलामा संविधान सभा मार्फत बनेको संविधान जति थियो त्यति गर्न सक्यो होला। किनभने त्योभन्दा तपाईँको एकदमै खराब संविधान त हामीले त्योभन्दा अगाडि थियो नि त, त्योभन्दा बेटर देन पहिलाको भन्दा त राम्रो हामीले लेख्यौँ। तर अहिले 10 वर्षसम्म आउँदाखेरि त ओहो यो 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 ठाउँमा यी धाराहरूले गर्दाखेरि हामीलाई चाहिँ अगाडि बढ्न अप्ठ्यारो भयो, हिँड्न अप्ठ्यारो भयो, होइन भन्ने खालको त्यो अनुभूत त अहिले सबै पार्टीहरूलाई छ। त्यसो हुँदाखेरि त्यतिखेर हामीले गरेका गल्तीहरूले गर्दा ती गल्तीहरूलाई हामीले करेक्सन गर्नुपर्ने हो। अब यो संविधान संशोधन मार्फत हो कि होइन अरू के के मार्फत हो त्यो संशोधन गर्नुपर्ने हो। त्यसमा इच्छा शक्ति खासै यो बिचमा देखिएन। तपाईँको अब पनि तपाईँको बहुमतको सरकार आउन सक्ने सम्भावना त हाम्रो निर्वाचन प्रणालीले देखाइरहेको छैन। सबैको विश्लेषणै त्यही छ। हामीले मिडियाहरू हेऱ्यौँ भने, विशेषज्ञहरूको कुरा सुन्यौँ भने त बहुमत त कसैको पनि आउँदैन भन्ने नै छ। त्यसो हुँदाखेरि फेरि पनि हङ पार्लियामेन्ट हुने हो, होइन। अघि यहाँले भने जस्तो 2-2 वर्षमा प्रधानमन्त्री छान्नुपर्ने होला। त्यसैले एउटा प्रधानमन्त्री, ओहो त्यो प्रधानमन्त्री त 5चोटि भयो अरे, 4चोटि भयो अरे, त्यो स्वाभाविक कुरा छ, किनभने तपाईँले भने जस्तो एक एक वर्षमा प्रधानमन्त्री फेरिन्छ भनेपछि त तपाईँ 3 वर्षमा एउटै मान्छे 5 चोटि प्रधानमन्त्री हुन्छ होइन, उसको फुल कार्यकाल त उसले चलाएको हुँदैन। त्यसो हुँदाखेरि
नेपालमा जुन किसिमको मिश्रित निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिक भनेर जुन छ, त्यो जुन अनुसारको सिट बाँडफाँड, सङ्ख्या बाँडफाँड छ, कतिपय व्यक्तिहरूले यो निर्वाचन प्रणाली नै फेर्नुपर्छ भन्ने खालको कुरा पनि गरिरहेका छन्। नेपालको सन्दर्भमा के त्यो उपयुक्त लाग्छ यहाँलाई?
मलाई के लाग्छ भन्दाखेरि त्यो बेलामा हामीले विभिन्न मुभमेन्टबाट आएको आवाजहरू होइन, एजेन्डाहरूलाई सम्बोधन गर्नको निमित्त होइन, सीमान्तकृत, तपाईँको हेपिएका, दबिएका, समाजबाट बहिष्कृत भएका यी सबै नागरिकहरूलाई तपाईँको चाहिँ मूलधारमा ल्याउनुपर्छ भन्ने असल मनसायका आधारले नै हाम्रा नेताहरूले त्यो काम गरे होलान्, संविधानमा त्यो अधिकारहरू भनौँ न विस्तृत प्रणालीको विकास गरे होलान्। तर त्यो चाहिँ मिसयुज भयो। कस्ता मान्छेहरू गए समानुपातिकमा भन्दाखेरि जसले पैसा खर्च गर्न सक्छ, जसले पार्टीमा पैसा दिन सक्छ, जसको हैसियत छ, जो सुकिला मुकिला छन्, कसको नाममा गए भन्दाखेरि अघि मैले भनेका सीमान्तकृत होइन, दलित, तपाईँको चाहिँ हेपिएका अथवा दबिएका अथवा तपाईँको चाहिँ बहिष्कृतमा परेका यस्तोको नाममा तपाईँको चाहिँ हामीले यो निर्वाचनको मिश्रित निर्वाचन प्रणालीलाई हामीले दुरुपयोग गऱ्यौँ। त्यसो हुँदाखेरि त्यो परिस्थितिले त अहिले हामीले त्यसलाई त हामीले सुधार गर्नुपर्ने स्थिति त देखियो। यो आवाजहरू किन उठिरहेछ भन्दाखेरि यो प्रणालीले गर्दाखेरि हामी सही ठाउँमा त पुग्न सकिरहेका छैनौँ, दोहोरिरहने।
एउटै व्यक्ति दोहोरिरहने पनि भयो।
अनि त्यसो हुँदाखेरि हामीले करेक्सन त गर्नै पर्छ। संविधान संशोधन गर्ने सन्दर्भमा अलिकति बढी मेहनत हामीले कम्तीमा पनि 6 महिनाको समय लिएर आम नागरिकहरूको तपाईँको चाहिँ
अथवा एकचोटि समानुपातिक भइसकेको मान्छे फेरि हुन नपाउने राख्ने हो कि होइन, त्यस्तरी त्यसलाई चाहिँ यहाँको भनाइअनुसार संशोधन गर्न जरुरी छ।
संशोधन गर्न जरुरी छ। अदरवाइज के हुनसक्छ भने यो मिश्रित प्रणालीले तपाईँको स्थायी सरकार तपाईँको चाहिँ दिन्छ भन्ने मलाई लाग्दैन। हाम्रो यो त्यसो हुँदाखेरि अब हामीले सोच्न सक्छौँ नि, अब इक्जाम्पलको लागि अप्पर हाउसमा जुन हामीले पठाइराखेका छौँ प्रतिनिधिहरू होइन, यो समानुपातिकबाट पो पठाउने हो कि, मैले एउटा जस्ट एउटा मेरो मनमा लागेको कुरा गरेको होइन, प्रत्यक्षतिरकोलाई चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामा मात्रै तपाईँको स्थान दिने हो कि होइन, के के हुनसक्छ, अरू त्यस्ता मोडलहरू पनि हुन सक्छन्। अब इन्टरनेसनल तपाईँको चाहिँ विभिन्न त्यस्ता अनुभवहरू होइन हुनसक्छ।
यहाँनिर मैले जोड्दै एउटा प्रश्न के गर्न चाहेँ भने यो मुभमेन्टलाई मिल्ने गरी जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले राखेको माग भ्रष्टाचारको चाहिँ अन्त्य भनेको थियो, सरकार नै फेरबदल भनेको थिएन। तर यो सडनली निर्वाचनको कुराहरू आयो, सरकारले चाहिँ नयाँ प्रधानमन्त्री पायो र बिचमा सरकार अस्थिर भयो र देशै कहाँ जाने भन्ने खालको अवस्थामा पनि पुग्यो। सेनाले सञ्चालन गर्ने हो कि सम्म पनि विश्लेषणहरू भए। तर अबको निर्वाचन मात्रै समाधान हो अथवा के हो?
अनि त्यो हेर्नु, त्यो यो परिस्थितिमा हामी पुग्नुमा मुख्य कारण भनेको फेरि पनि अस्थिर सरकार नै हो होइन। अघि हामीले जुन विषयमा छलफल गऱ्यौँ, तपाईँको चाहिँ कसैको एकल बहुमत नभएको परिस्थितिमा हामीले धेरैको सहयोग लिनुपर्ने, धेरैको सहयोग लिँदाखेरि विचारै फरक, सिद्धान्त फरक होइन, मान्छेको दर्शनै तपाईँको फरक भएपछि त त्यसैले गाइड गर्ने हो। देश सञ्चालन गर्ने सन्दर्भमा पनि आफ्नै खालको गाइडेन्सहरू होइन, प्रिन्सिपलहरू हुन्छ। त्यसो हुँदाखेरि यो परिस्थितिमा ल्याउने पनि हाम्रो सिस्टमले नै हो भन्ने मलाई लाग्छ होइन। यद्यपि जेनजेडको जुन खालको मुभमेन्ट यहाँले उठाउनुभयो, भ्रष्टाचार नियन्त्रण नै थियो। वास्तवमा देशमा धेरै कुराहरू भए, तर थिति नबस्दाखेरि, भ्रष्टाचार एकदमै मौलाउँदाखेरि चाहिँ ती भएका कुराहरू पनि ओझेलमा भए। त्यसैले हाम्रा नेताहरू होइन, तपाईँको चाहिँ राज्य सञ्चालन गर्ने निकायहरू, चाहे ती तपाईँको चाहिँ राजनीतिक दलका हुन् अथवा अरू सरकारी निकायका मान्छेहरू हुन् अथवा अरू विभिन्न समाजमा रहने अरू विभिन्न होइन एक्टरहरू हुन्, तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा अथवा भ्रष्टाचार मौलाकै कारणले गर्दाखेरि यो खालको फ्रस्ट्रेसन बढेको भन्ने कुरो त देखियो। यो एउटा माध्यम भयो, भ्रष्टाचार एउटा तपाईँको चाहिँ मुद्दा चाहिँ बन्यो। तर यहाँसम्म परिस्थिति यहाँसम्म आइपुग्नुमा त धेरै त्यस्ता इलिमेन्ट्सहरू हुन सक्छन् जुन कुरो तपाईँ हामीले कल्पना गरे भन्दा बाहिर होइन, सोचेभन्दा बाहिर नै हो भन्ने मलाई लाग्छ।
जस्तो यो मुभमेन्टलाई पनि कस्तो विश्लेषण गर्न थालिएको छ भने यो युवाहरूको सोच जागरुक भन्दा पनि यो परिचालित हो भन्ने खालको विश्लेषकहरूले पनि विश्लेषण दिइरहेको समाचारहरू हामी पढ्न पाउँछौँ नि।
अब विश्लेषण नेपालमा अब तपाईँले 50जना विश्लेषकहरूको कुरा सुन्नुभयो भने फरक फरक खालका धारणाहरू, विचारहरू हामीले सुन्ने गर्छौँ होइन। कुनै विशेषज्ञले कुन धारबाट बोलिरहेको हुन्छ, कुनै विशेषज्ञले कुन धारबाट बोलिरहेको हुन्छ। त्यसैले अब त्यतातिर जाने भन्दा पनि 23 र 24 गतेको मुख्य एजेन्डा भनेको भ्रष्टाचार नियन्त्रण नै थियो, त्यसैको मुद्दा थियो। तर अब त्यसलाई त्यो मुद्दालाई तपाईँको चाहिँ एउटा अगाडि ढाल बनाएर अरू इलिमेन्ट्सहरूले काम गरे भयो, यो परिस्थितिमा हामी पुग्यौँ होइन। यो चाहिँ विडम्बना हो भन्ने लाग्छ।
अब हामी प्रसङ्ग बदलौँ। इन्सेकले भर्खरै मात्र मानवाधिकार वर्ष पुस्तक 2026 प्रकाशन गरेको छ र सो विषयमा अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेको छ। यो पुस्तकमा समेटिएका मुख्य मुख्य कुराहरू चाहिँ के के छन्?
अब यसमा विशेष गरी नेपाल मानवाधिकार वर्ष पुस्तक जुन इन्सेकले प्रकाशन गर्दै आउँछ, यो प्रत्येक वर्ष एउटै दिन त्यही दिन सार्वजनिक गर्छ। त्यो भनेको फागुन 7 गते हो, प्रजातन्त्र दिवसको दिन। जस्तोसुकै परिस्थितिमा पनि फागुन 7 गते हामीले त्यसलाई पब्लिस गर्ने गर्छौँ। म स्मरण गराउन चाहन्छु, तपाईँको द्वन्द्वको बेलामा, सङ्कटकालको बेलामा, राजाले तपाईँको चाहिँ टेकओभर गरेको बेलामा पनि इन्सेकले त्यही फागुन 7 गते नै वर्ष पुस्तक सार्वजनिक गरेको त्यस्ता भनौँ न उदाहरणहरू छन्। यो वर्ष पनि हामी 2025 को सन् 2026 मा यो फागुन 7 गते हामीले वर्ष पुस्तक सार्वजनिक गऱ्यौँ। त्यसमा सरसर्ती मान्छेले हेर्दाखेरि चाहिँ कति मानवाधिकार उल्लङ्घन भयो, कहाँ ज्यादती भयो भन्ने कुराहरू मात्रै त्यसले समेट्दैन। त्यसले समग्र तपाईँको चाहिँ देशको जुन संरचनाहरू छन्, संयन्त्रहरू छन्, ती संयन्त्रहरूको पनि त्यसले विश्लेषण गर्छ। मानिलिउँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले कसरी काम गरे एक वर्षमा होइन, उनीहरूको कार्य सम्पादन कस्तो रह्यो, तपाईँको चाहिँ न्यायपालिकामा कस्तो खालको तपाईँको परिस्थितिहरू आयो देखियो, उसको कार्य सम्पादनमा कस्ता खालका समस्याहरू देखिए, कस्तो खालको राम्रो कामहरू गर्यो भन्ने खालको कुराहरू तिनैवटा तपाईँको चाहिँ निकायहरूको समीक्षा गर्ने कुराहरू त्यो गर्छ। र सँगसँगै प्रत्येक जिल्लाको त्यो जिल्लाको मानवाधिकारको अवस्था कस्तो रह्यो, ज्यादती कस्तो रह्यो, मानवाधिकार ज्यादती कस्तो भयो भन्ने खालको कुराहरूको चित्रण गर्ने काम गर्छ। त्यसले चाहिँ त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि समग्रमा मानवाधिकारको अवस्था विगतको तुलनामा भन्दैछु म, जस्तै त्यो हामीले त त्यस्ता ठुला ठुला मुभमेन्टहरू हामीले बेहोरेर आयौँ होइन, सशस्त्र द्वन्द्व बेहोर्यौँ, विभिन्न जनजाति आन्दोलनहरू भयो, थरोट आन्दोलन भयो, मधेस आन्दोलन भयो, यी विभिन्न खालका आन्दोलनहरू आरोह अवरोहहरू हामीले पार गऱ्यौँ। त्यो बेलामा नागरिक अधिकारहरू त कति कुण्ठित भएका थिए, त्यो तपाईँ हामीले अनुमान गर्न सक्छौँ होइन। समय अहिले स्मरण गर्ने हो भने एकदमै कहाली लाग्दो परिस्थितिहरू हामीले पार गऱ्यौँ। त्यस पछाडिका दिनहरूमा आउँदाखेरि फेरि पनि अघि यहाँले जुन कुरो भन्नुभयो, नयाँ संविधान बनिसके पछाडि हामीले मौलिक हककै पनि उसमा चाहिँ नागरिक कर्तव्यको कुराहरू हामीले राख्न सक्यौँ होइन। दायित्व एउटा राज्यको दायित्व मात्रै हुँदैन, नागरिकको कर्तव्य पनि हुन्छ भन्ने छ। हामीले नागरिकको पनि कर्तव्यको सन्दर्भमा हामीले जुन विगत पहिलेदेखि कुराहरू उठाइरहँदाखेरि त्यो कुरालाई स्थापित गर्न सक्यौँ। के देखिन्छ भने राज्यले कानुन बनाएर जुन आम नागरिकहरूको शिक्षा, स्वास्थ्य होइन, अरू सवालहरूको सन्दर्भमा गरेका बाचाहरू, प्रतिबद्धताहरूलाई कार्यान्वयन गर भन्ने कुरा त हो नि। तपाईँ हामीले मानवाधिकार आफैमा कानुन होइन नि, कानुनद्वारा निर्देशित कुरा हुने कुरा भएको हुनाले चाहिँ सरकारले गरेका प्रतिबद्धताहरूलाई कतिको पुरा गर्न सक्यो सकेन भन्ने खालको कुराहरूको हामीले त्यसको चाहिँ अनुगमन गर्ने होइन, त्यसको अभिलेख गर्ने होइन, त्यसको मूल्याङ्कन चाहिँ गर्ने होइन, र आम नागरिकलाई सूचित गर्ने, यो खालको कुराहरू चाहिँ वर्ष पुस्तकले गइरहेको हुन्छ। र अहिले हामीले पछिल्लो अवस्थामा हेर्दाखेरि चाहिँ विशेष गरी नेपालको सन्दर्भमा राज्य पक्षबाट भन्दा गैर राज्य पक्षबाट, समूहहरूबाट अत्यधिक मात्रामा मानवाधिकार ज्यादतीका घटनाहरू घटेको देखिन्छ। यसको मतलब राज्य पन्सिने कुरा होइन, राज्यले ती घटनाहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू त राज्यले सोच्नुपर्छ। फेरि राज्य पनि अभिभावक हो, उसँग अभिभावक के माने हो भने उसले कानुन कार्यान्वयन गर्ने निकाय भएको हुनाले होइन, त्यसो हुँदाखेरि चाहिँ त्यस्ता खालको तत्त्वहरू, त्यस्ता खालका समूहहरू जो गैर कानुनी रूपमा काम गरिरहेका छन् त्यसलाई नियन्त्रण गर्ने कुराहरू कानुनको परिधिमा ल्याएर तपाईँको चाहिँ कानुन सम्मत कारवाही गर्ने कुराहरूको सन्दर्भमा यी कुराहरू चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू नेपाल मानवाधिकार वर्ष पुस्ता घटनाहरूले देखाइरहेको छ। किनभने घरेलु हिंसाका घटनाहरू प्रशस्त मात्रामा छन्।
यसलाई तथ्याङ्गत रूपमा मुख्य मुख्य कुराहरू थोरै विश्लेषण गरिदिनुहोस् न।
तपाईँको लुम्बिनी प्रदेशकै कुरा हेर्नुहुन्छ भने तपाईँको झन्डै 2000 घटनाहरू हामीले पीडितका घटनाहरू हामीले अभिलेख गरेका छौँ। त्यो सबभन्दा बढी महिला हिंसाका घटनाहरू होइन, घटनाहरू बढी छन्। र सँगसँगै अब यहाँ जेल कारागारहरूमा पनि तपाईँको चाहिँ घटनाहरू घटेका छन्। बालमिचाइमा परेका बालमिचाइहरू जुन बाल सुधार गृहभित्र को मृत्युका कुराहरू भयो, त्यहाँभित्र भनौँ न गैर कानुनी रूपमा लागु औषधहरू भित्रिँदाखेरि तपाईँको त्यो त सुधारको कुरा हो नि, त्यहाँ त हामीले सुधारको लागि पठाउने हो, तर त्यहाँबाट निस्किँदाखेरि झन् मान्छे झन् एउटा बालक होइन अराजक भएर निस्किने, झन् बिग्रेर निस्किने त्यो खालको परिस्थितिहरू सिर्जना भइरहेको छ। त्यतातिर हामीले अलिकति केन्द्रित गरेका छौँ, त्यहाँतिर सरकारले चाहिँ ध्यान दियोस् भनेर हामीले चाहिँ वर्ष पुस्तक मार्फत सुसूचित गर्ने कुराहरू हामीले गरेका छौँ। त्यस्तै तपाईँको हाम्रो समाजमा बलात्कारका घटनाहरू, बालिका बलात्कारका कुराहरू, महिला बलात्कारका घटनाहरू प्रशस्त मात्रामा घटेको छ। ती घटनाहरू कम भएको देखिँदैन। त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा हामीले हाम्रो समाजलाई कसरी स्कुलिङ गर्ने, हाम्रो समाजलाई कसरी तपाईँको चाहिँ भनौँ न एउटा असल नागरिक बनाउने भन्ने दायित्वको कुरा राज्यको मात्रै होइन, तपाईँ हाम्रो पनि हो, सङ्गठनको हो। यसो हुँदाखेरि त्यतातिर अलिक बढी ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। विशेष गरी अहिलेको सन्दर्भमा कारागारमा भएको मृत्यु, हिरासतमा भएको मृत्यु, यातनाका कुराहरूको सन्दर्भमा पनि राज्य अलिक बढी सचेत हुनुपर्छ। त्यस्ता खालका घटनाहरू पनि हामीले अभिलेख गरेका छौँ होइन, त्यतातिर पनि राज्यले ध्यान दिनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। जातीय विभेदका घटनाहरू पनि छिटोपिट घटनाहरू घटेको देखिन्छ हाम्रो जस्तो मुलुकमा 21औँ शताब्दी, अनि त्यो पनि हामी एउटा चरम लोकतन्त्रको उपभोग गरिरहेको यो परिप्रेक्ष्यमा त्यस्ता खालका जातीय छुवाछुतका घटनाहरू घट्नु भनेको आफै आफै यो लाजमर्दो कुरा हो। त्यसो हुँदाखेरि त्यस्ता खालका घटनाहरूमा पनि तपाईँको चाहिँ कमी ल्याउनको लागि सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा यहाँले अब निर्वाचन लक्षित नै प्रश्न राख्दै यो 2082लाई स्वच्छ, निष्पक्ष र मानव अधिकार मैत्री बनाउनको लागि आम सरकारहरूको भूमिका के हुन सक्छ, यस विषयमा यहाँको विचार सुन्छौँ अनि हामी समापन गर्छौँ।
वास्तवमा यो अहिले आसन्न निर्वाचन जुन हामी फागुन 21 गते सम्पन्न गर्न गइरहेका छौँ, यसमा सबैको भूमिका फरक फरक भए पनि होइन, तपाईँको चाहिँ उद्देश्य एउटै छ। त्यसो हुँदाखेरि सबैको दायित्व पनि उत्तिकै छ भन्ने मलाई लाग्छ। अहिले स्थानीय लेभलदेखि लिएर राष्ट्रिय लेभलसम्म सरकारले तिनै तहको एकीकृत सुरक्षा नीति जुन अवलम्बन गरेको छ र त्यो मार्फत सुरक्षालाई एकदमै भनौँ न भरपर्दो खालको बनाइरहेको छ। यो एउटा आफैमा सुखद कुरा हो भन्ने मलाई लाग्छ। पहिलाका निर्वाचनहरूमा समन्वय सहकार्यको अलिक अभाव जस्तो लाग्थ्यो हामीलाई, तर अहिले यो निर्वाचनमा म देखिरहेको छु स्थानीय विशेष गरी बाँकेकै सन्दर्भमा एकीकृत खालको सुरक्षा जुन संयन्त्रहरू डेभलप भएको छ होइन, उहाँहरूको समन्वय सहकार्य एकदमै राम्रो देख्छु। भिजिबिलिटी हेऱ्यो भने बजारमा होइन, अन्ततिर हेऱ्यो भने एकदम सुखद जस्तो देखिन्छ। किनभने हामी यस्तो ठाउँमा छौँ, सीमामा छौँ, हामी विभिन्न धर्म वर्ग होइन क्षेत्र अरू विभिन्न खालका तपाईँको चाहिँ सांस्कृतिक परिवेशमा हामी हुर्केका मान्छेहरू छौँ। त्यो समाजलाई एकदमै मिलाएर लिएर जानु परेको छ। अहिलेको विशेष परिस्थिति पनि भएको छ। त्यसो हुँदाखेरि त्यो सवालमा सुरक्षा निकाय एकदमै भनौँ न सक्रिय रूपमा लागेको देखिन्छ र सँगसँगै पर्यवेक्षकहरू, मिडियाकर्मीहरू होइन, राजनीतिक दलहरूले पनि संयमता अपनाएको देख्छु मैले। किनभने निर्वाचनको दौरानमा सामान्य एउटाले अर्कालाई कटाक्ष गर्ने कुराहरूको सन्दर्भमा त्यो जहाँसुकै पनि भएको देखिन्छ। त्यो नहोस् भन्ने हाम्रो अभिप्राय हो। तर अप्रिय त्यस्तो खालको घटनाहरू अहिलेसम्म काहीँ कतै हुन सकेको छैन। कसैलाई कटाक्ष गर्ने कुराहरू तपाईँको चाहिँ अरू भनौँ न हिंसात्मक अभिव्यक्तिहरूको कुराहरू, यस्ता खालको कुराहरूले तपाईँको स्वच्छ निष्पक्ष निर्वाचनलाई सहयोग पुर्याउँदैन। त्यसो हुँदाखेरि त्यतातिर अलिकति बढी ध्यान दिन म उम्मेदवारहरूलाई, राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु।
यसमै क्रस क्वेसन मैले यहाँलाई के गरेँ भने मौन अवधिमा अझ बढी चलखेल हुन्छ, मौन अवधिमा धेरै आचार संहिताहरू भित्रभित्रै लागू हुँदैनन् भन्ने खालको कुराहरू छन्, त्यसलाई मध्यनजर गरेर यहाँले के भन्न चाहनुहुन्छ?
अब यो एउटा भनौँ न मौन अवधिलाई नै एकदम प्राथमिकताका साथ हामीले हेरिनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने मौन अवधि भनेको एक हिसाबले होइन साइलेन्ट तपाईँको एउटा ऊ पनि हो। त्यो बेलामा गलत तत्त्वहरूले, गलत मान्छेहरूले तपाईँले भने जस्तो मतदातालाई प्रभावित पार्न सक्ने हुनसक्छ। तर त्यसको लागि भनेको मतदाताहरू स्वयं पहिला त सचेत हुनु पर्यो होइन, के ठिक के बेठिक छुट्याउन सक्नु पर्यो र विशेष गरी सुरक्षा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूको जुन आफ्नो जुन संयन्त्रहरू छ, सुसुप्त रूपमा गरिने अनुगमनको कुराहरू, नियमन भनौँ न निरीक्षणको कुराहरू, त्यसलाई पनि प्रभावकारी बनाउनु पर्यो र आम नागरिकहरूले, मतदाताहरूले पनि काहीँ सूचना पायो भने काहीँ त्यस्तो तपाईँले भने यस्तो त्यस्तो सुसुप्त अवस्थामा तपाईँको चाहिँ यो मौन अवधिमा काहीँ त्यस्तो गलत क्रियाकलाप भएको देखियो भने सम्बन्धित निकायलाई, निर्वाचन आयोगलाई होस् अथवा अनुगमन समितिलाई होस् होइन, सुरक्षा निकायलाई होस्, जानकारी गराउने कुराहरू गर्न सक्यो भने त्यसलाई कम गर्न सकिन्छ। नहोला भन्न सकिँदैन, सचेत हुनुपर्छ, तर सबभन्दा बढी सचेत चाहिँ मतदाता नै हुनुपर्छ भन्ने मलाई।
निर्वाचनका बेलामा धेरै तडक भडकहरू गत निर्वाचनहरूमा देखिन्थ्यो, तर अलिकति कम भयो जस्तो यहाँलाई लाग्यो कि लागेन?
अघि नै मैले भने विगतका निर्वाचन भन्दा अहिले पछिल्ला निर्वाचनहरू एकदमै शिष्ट, सभ्य, अनुशासित भएको देखिन्छ। अहिले हामीले बजारमा हेऱ्यौँ भने कुनै रिक्सामा खासै ब्यानरहरू, पोस्टरहरू, उम्मेदवारका फोटाहरू होइन, ठुला ठुला तपाईँको चाहिँ ब्यानरहरू यस्तो खालको हामीले देख्दैनौँ। बाजाहरू, डिजेहरू बजाएर तपाईँ माइकिङ गरेको पनि हामीले त्यति पाउँदैनौँ। यद्यपि छट्टफुट्ट काहीँ कतै त्यस्तो देखिन्छ, तर त्यसलाई हामीले सामान्य रूपले नै हेरिनुपर्छ भन्ने मलाई लाग्छ। ती पनि नहुन् भन्ने अपेक्षा त हामी राख्छौँ। यद्यपि विगतको तुलनामा अहिले धेरै शिष्ट, सभ्य, अनुशासित रूपमा तपाईँको चाहिँ अगाडि बढेको देखिन्छ। यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा मतदातालाई के भन्न चाहनुहुन्छ?
मतदाताहरू भनेको के हो भने मतदाताको सर्वोत्तम अधिकार उपभोग गर्ने माध्यम भनेको निर्वाचन मात्रै हो। अरू कुनै त्यस्तो समय छैन मतदाताहरू, किनभने मतदाता भनेको एकदमै पहुँचको हिसाबले अरू विभिन्न हिसाबले ऊ अरूभन्दा पछाडि नै हुन्छ। अहिले भनेको मतदाता भनेको तपाईँको चाहिँ सर्वोत्तम आफ्नो अधिकार उपभोग गर्ने यो बेला हो। त्यसो हुँदाखेरि यो बेलामा मैले अघि नै भने भावनामा नबगिकन तपाईँको चाहिँ राजनीतिक दलहरूका एजेन्डाहरू, उसका घोषणापत्रहरूलाई तपाईँको चाहिँ राम्रोसँग हेरेर अध्ययन गरेर तपाईँको चाहिँ तुलना गरेर आफ्नो मतलाई प्रयोग गर्न सकियो भने मलाई लाग्छ अबको 5 वर्ष हामीले एउटा राम्रो समाजको होइन परिकल्पना गर्न सक्छौँ, विकास समृद्धिको परिकल्पना गर्न सक्छौँ। अदरवाइज तपाईँको फेरि पनि अघि यहाँले उठाए जस्तो मिलिजुली सरकार, त्यो पनि एक एक वर्षमा तपाईँको चाहिँ चेन्ज हुने अथवा उस्तै पऱ्यो भने मध्यावधिमा फेरि कुद्ने हो कि होइन, अनेक खालका तपाईँको चाहिँ त्यस्तो खालको आकलनहरू हामीले गर्न सक्छौँ। त्यसो हुँदाखेरि एकदमै सचेत भएर तपाईँको अहिले आजको मितिसम्म अथवा 20 गतेसम्म जे जस्तो भए पनि 21 गते बिहान जब हामी ब्यालेटमा जान्छौँ त्यतिखेर भोट दिँदाखेरि चाहिँ आफ्नो अधिकार उपभोग गर्ने सन्दर्भमा विचार गरेर मात्रै तपाईँको चाहिँ मतदान गर्नको लागि म अनुरोध गर्छु। त्यो भनेको समृद्धि नेपालको लागि होइन, तपाईँको विकासको लागि, तपाईँको र एउटा स्टेबल सरकारको लागि होइन, आम नागरिकहरूको मानव अधिकारको लागि, त्यसैको लागि तपाईँको चाहिँ हामीले सोच्नुपर्नेछ।
हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि, मेरो यो कार्यक्रममा आएर आफ्नो विचार राख्ने अवसर दिनुभयो। धन्यवाद।
धन्यवाद। आज हामीले इन्सेक लुम्बिनी प्रदेशका संयोजक तथा मानवाधिकार कर्मी भोला महतसँग कुराकानी गरेका छौँ। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
ताजा सवाल।